नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रका साथ विगत 14 वर्षदेखि समृद्ध नेपालको सपना साकार पार्न लागि परेको गैर आवासीय नेपाली सङ्घको अभियानमा म सुरुका दिनदेखि नै सक्रियतापूर्वक संलग्न हुँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। विदेशमा रहेका हामी नेपाली मूलका तथा नेपाली नागरिकलाई आफूले आर्जन गरेको सिप, ज्ञान र पुँजीलाई मातृभूमिको विकासका लागि अधिकतम उपयोग गर्ने पुनित उद्देश्यका साथ एउटा साझा सङ्गठनमा गोलबन्द गर्ने यो अभियानमा मैले जापानबाट स्थापनाकालदेखि नै सक्रिय भूमिका निभाउँदै आइरहेको छु। गैर आवासीय नेपाली सङ्घ जापानको स्थापनाकालको र दोस्रो कार्यकालको कार्यसमिति सदस्य, त्यसपछि राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष अध्यक्षको अनुभव लिएर अन्तर्राष्ट्रिय समन्वय परिषदमा कोषाध्यक्ष हुँदै लगातार दोस्रो पटक उपाध्यक्षको महत्त्वपूर्ण जिम्मेवारीमा छु। मेरो यही निरन्तरता र जिम्मेवारी बोधले मलाई सिँगै गैर आवासीय अभियानको नेतृत्व लिन अभिप्रेरित गरिरहेको छ। मेरा अग्रजहरू, सहयात्रीहरू र यस अभियानमा आइरहनुभएका नयाँ मित्रहरू सबैको अभिप्रेरणाले पनि मलाई थप उत्साहित बनाइरहेको छ। अब आउने गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनमा पनि सबै एनआरएन साथीहरूबाट थप उत्साहका साथ सहयोग र सद्भावको अपेक्षा गर्दछु। संस्थाको जिम्मेवारीमा स्वाभाविक रूपमा खुड्किला उक्लँदै अगाडि बढेको अनुभव र यो अभियानमा आफ्नो तर्फबाट सक्दो योगदान गरिरहेको अवस्थामा अझ बढी जिम्मेवारी सम्हाल्न मलाई सबैको सहयोग रहने विश्वास गरेको छु। गैर आवासीय अभियान अहिले विश्वका 77 राष्ट्रहरूमा सङ्गठित भइसकेको छ। हाम्रो यो सञ्जाल जति बढिरहेको छ त्यति नै हामी नेतृत्ववर्ग लगायत सबै अभियन्ताहरू उत्तिकै जिम्मेवार हुँदै परिवर्तित परिस्थिति अनुसार अगाडि बढ्न आवश्यक छ। म स्थापनाकालदेखि आजसम्म यही अभियानमा निरन्तर सक्रिय भइरहेको कारणले पनि संस्थापकहरूको भावनादेखि वर्तमान नेतृत्वको आगामी सोचसम्मलाई नजिकबाट अनुभव गरिरहेको छु। त्यसकारण पनि यो अभियानलाई स्वाभाविक रूपमा अघि बढाउने चुनौतीलाई मैले सहजतापूर्वक स्वीकार गरेको छु। गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म लिएका निर्णयहरू र पुरा हुन बाँकी कार्यहरू जस्तै लाप्राक नमुना बस्ती, एनआरएनए भवन निर्माण, भिजन 2020 एन्ड बियोन्ड, सामूहिक लगानीका परियोजना निर्माण, अतिथि देवो भव, वैदेशिक रोजगारको कोषको विस्तार, स्की कमिटी मार्फत नेपालको बौद्धिक पलायन रोकी बाहिरिएकालाई नेपाल फर्काउन व्यापक पहल गरिने जस्ता कार्यक्रमहरूलाई पूर्ण रूपमा निरन्तरता दिँदै अघि बढ्ने कुरा यस अवसरमा अवगत गराउन चाहन्छु। साथै मेरो कार्यकालका लागि केही नयाँ एजेन्डाहरू पनि तयार गरेको छु, जस्तै वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली सङ्घमा आबद्ध वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको बिमा गरिनेछ, महिला फोरमलाई सशक्त बनाइनेछ, स्टार्टअप फन्डको व्यवस्था गरिनेछ, स्मार्ट एनआरएन बनाइनेछ, हरेक एनसिसीका एक विशेष परियोजनाको परिकल्पना गरिएको छ, सामाजिक उद्यमशीलतालाई प्रवर्धन गरी महिला तथा युवाको सहभागिता वृद्धि गरिने कार्यक्रम रहनेछ। भर्खरै गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरूले नयाँ नेतृत्व पाएका छन्। मैले यस अभियानमा स्थापनाकालदेखि सक्रिय
सङ्घको अघिल्लो वर्षको पनि अघिल्लो चोटिको चुनावमा पनि दावेदार हुनुहुन्थ्यो भवन दाई। यसपालि त्यतिखेर पनि उहाँ चाहिँ पछि रहेर अरूलाई साथ दिनुभयो। यसपालिको चुनावमा पनि धेरै दावेदार हुनुहुन्छ, यसपालि पनि तपाईँ ब्याक हुनुहुन्छ कि, एउटा प्रश्न यो। र अर्को प्रश्न, गैर आवासीय नेपाली सङ्घका साधारणभन्दा साधारण सदस्यहरूले चाहिँ हाम्रो नेतृत्व, उच्च वर्गको नेतृत्व भन्छ उनीहरू, त्यो नेतृत्वलाई चाहिँ आफ्ना गुनासाहरू पनि राख्न पाएनौँ हामीले, केही कुराहरू पनि राख्न पाएनौँ। कुरा राख्न जाँदाखेरि उहाँहरूसँग सम्पर्कै हुँदैन। ती वर्ग, ती साथीहरू जो एनआरएन बाहिर हुनुहुन्छ, जो चाहिँ नि सानो पोस्टमा काम गर्नुहुन्छ, उहाँ चाहिँहरू काम गरिरहनुहुन्छ, उहाँहरूसँग तपाईँहरूको भेट्ने मेकानिजम चाहिँ कस्तो बनाउनुहुन्छ, यसको चाहिँ जवाफ म चाहन्छु। धन्यवाद।
मन्दिर बनाऊ, मन्दिरभित्र छिर्दाखेरि चप्पल खोलेर चाहिँ भित्र छिर्ने, जबकि हामीसँग कुनै राजनैतिक कलरहरू लागेका छन् भने बाहिर नै छोडेर चाहिँ भित्र छिर्ने भनेर जुन पवित्र उद्देश्यका साथ हामीले चाहिँ यसलाई, यो संस्थालाई चाहिँ अगाडि बढाइरहेकै चरण छ। तर पछिल्लो चरणमा आएर के हुन्छ भने, जस्तो भने मान्छेहरू पोलिटिक्स भनेको पोलिसीबाट पोलिटिक्स भन्ने चाहिँ जन्मिन्छ। पोलिसी हरेक सङ्गठनमा हुन्छ र यसमा स्वाभाविकै मान्छे राजनीतिसँग अलिकति एट्याचमेन्ट भएको हुनाले यो देखिएको हो। तर वास्तवमा यहाँले देख्नु भएको छ कि जब यो के छ भने यो निर्वाचनका क्रमहरूमा धेरै साथीहरूलाई अगाडि आउने इच्छा, त्यस दृढ इच्छाको लागि उहाँहरूले प्रयोग गर्न खोजेको मात्रै हो। जब त्यो आइसकेपछि यस्तोसँग देखिन्छ कि हामीले धेरै राष्ट्रहरूमा केही एक दुईटा राष्ट्रहरूलाई छोडेर त्यसबाहेकका राष्ट्रहरूमा यति सौहार्दपूर्ण ढङ्गले चाहिँ कार्यकाल चलिरहेको चाहिँ हामी देखिरहेछौँ। त्यसले भन्दाखेरि पुरै हस्तक्षेप नै भएको चाहिँ म मान्दिनँ। र अर्को अब यहाँले हुन त आज एनआरएनकै कुरा उठाउनु भएको भए हुन्थ्यो, तैपनि एनपिपिसिएलको कुरा उठाउनु भयो। यो कस्तो भने तपाईँहरूलाई थाहा छ, यो नेपाली यो निजी क्षेत्रबाट पहल गरिएको सबैभन्दा ठुलो लगानीको यो प्रोजेक्ट हो। यसको चाहिँ अत्यन्तै दयनीय अवस्था थियो। कमसेकम हामी एनआरएनहरूले यसलाई चाहिँ सहयोग गरेको खण्डमा अगाडि बढ्छ कि भनेर म यसलाई यसको लागि सहयोग गर्ने क्रममा म लगानी गर्न आएको थिएँ, म बिचमा आएको थिएँ। र यो कस्तो छ भने यो अलिकति हामीलाई चाहिँ जुन चिजहरू पोलिसी यसमा चाहिँ तपाईँहरूले फास्टाको कुरा सुनिरहनु भएको छ, 15,000 गाडी ग्यारेन्टी गर्दाखेरि पनि विदेशीहरू आउन नसक्ने यस्तो अवस्था हो। यसमा हामीले एकदम मिनिमम विदेशी लगानी ल्याउनको लागि मिनिमम गभर्मेन्टबाट चाहिँ सोभन ग्यारेन्टीहरूका अपेक्षाहरू र त्यसलाई चाहिँ अलिकति सरकारले चाहिँ अझै सम्बोधन गर्न नसकेको कारणले अलिकति ब्याक भएको हो। र यो बन्नुपर्ने प्रोजेक्ट हो र बनाउनु पर्छ, किनभने यसलाई सरकार यति सजिलो छ कि प्राइभेट सेक्टरले आफ्नै फन्ड ल्याएर 30 वर्ष यो प्रोजेक्ट चलाएर र सरकारलाई नै हस्तान्तरण गर्ने चाहिँ यो प्रोजेक्ट हो र यो प्रोसेसमै छ, यो खारेजी भइसकेको छैन। यहाँले चाहिँ जुन भन्नुभएको छ, जुन मिडियामा आएको छ, यो चाहिँ चिजहरू चाहिँ भएको छैन। र आजको दिनमा पनि यसमा रहनुभएका कार्य समितिका म यसको डाइरेक्टर नै छु, बोर्ड अफ डाइरेक्टर र ठुलो लगानीकर्तामै पर्छु र यसको पहल त्यत्तिकै निरन्तर रूपमा अगाडि बढिरहेको छ। आशा गरौँ छिटो नै यो चाहिँ काम अगाडि बढ्ने चाहिँ म विश्वास दिन चाहन्छु। र दोस्रो, नेपालीको लागि नेपाल हो कि नेपालको लागि नेपाली, नेपाली भन्ने बित्तिकै नेपालसँग एट्याच हुन्छ, नेपाल भन्ने बित्तिकै नेपालीसँग एट्याच हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले जता नाम राखे पनि यो राष्ट्रको लागि नै हुने हो। त्यो हिसाबले बुझिदिनु भयो अझ राम्रो जस्तो मलाई लाग्दछ। अर्को चाहिँ अब यहाँहरूले चाहिँ भन्नुभयो, अब हुन त अब पनि यो एउटा कस्तो हुन्छ भने अर्गनाइजेसनमा तपाईँहरूले अघि पनि मेरा कलिग साथीहरूले पनि भन्नुभयो, पचासौँ लाख नेपालीहरूको विश्वास, 2 करोड 50 लाख नेपालीहरूको आस्था रहेको यस अर्गनाइजेसन, यसमा आउनका लागि केही पूर्व तयारीहरू चाहिन्छन् र जुन हिजोको दोस्रो कार्यकालसम्म आउँदाखेरि मलाई पनि के थियो भने यत्रो विश्वास र सबैको आस्था रहेको यस अर्गनाइजेसनलाई नेतृत्व गर्न जाँदाखेरि म अझै सक्षम त थिएँ होला अथवा थिइनँ होला, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र यसलाई अगाडि बढाउनको लागि पूर्ण रूपमा म यसलाई नेतृत्व दिन सक्ने अवस्थाको बनेर आउँछु भनेर म यसलाई अध्ययन गर्ने र वर्तमान नेतृत्वलाई मैले सहयोग गर्दै बढीभन्दा बढी अनुभव बटुल्नको लागि म ब्याक भएको थिएँ।
र अब मैले तपाईहरूलाई सार्वजनिक रूपमा यसरी घोषणा सभामा बोलाएको कारणले हेर्दाखेरि सम्भवतः सायद यसबाट चाहिँ ब्याक हुने त कुरा आउँदैन जस्तो मलाई लाग्दछ। यसबाट साथीहरूले बुझ्नुहुन्छ यो पनि। र अर्को यो मेकानिजम नै कस्तो छ भने अघि भर्खर ओमजीले भन्नुभयो कि सम्पूर्ण इभन उपेन्द्र महतोजी हुनुहोस्, शेष घलेजी हुनुहोस्, म नै भनौँ, ओमजी नै भनौँ अथवा भूषणजी नै भनौँ अथवा हाम्रो मलेसियाको खगेन्द्रजीको कुरै भने पनि हामी पहिलो जेनेरेसनका एनआरएनहरू हौँ जुन देशमा इस्टाब्लिस हुनको लागि हामीले एकदम मिनिमम लेभलका अवस्थाहरूबाट गुज्रिँदै हामीले केही अगाडि अगाडि चाहिँ बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि सबै नै मलाई चाहिँ यो जस्तो चाहिँ अलमोस्ट 99% साथीहरू नै डाउन टु अर्थ छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले यो अब व्यस्तताका कारणले अथवा कुनै टेक्निकल कारणले जमघा भेट नभएको हुनसक्छ र कसैले पनि यसलाई यो नेपाली र नेपालीकै लागि नै अगाडि बढेको अर्गनाइजेसनमा यो एक्सेस नपाएको अथवा एक्सेस यो बनाउने मेकानिजम नभएको भन्ने होइन। हामीसँग अधिवेशनहरू प्रत्येक देशमा हुन्छन्। अहिले त अझ कस्तो छ भने त्यो राष्ट्रिय समन्वय परिषदबाट त्यसका विभिन्न क्षेत्रहरूमा पनि त्यसका रिजनल अर्गनाइजेसनहरू बनेका अवस्था छन्। त्यसले गर्दाखेरि त्यहाँ महिनौँ पछि अथवा हप्तौँ पछि नै कार्यक्रमहरू भएका हुन्छन् र त्यहाँ नेतृत्व वर्गहरूको चाहिँ सहभागिता हुने हुनाले त्यहाँ अवश्य नै ती साथीहरूको जमघा भेट भएको चाहिँ मैले पाएको छु। धन्यवाद।